नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। 27 सांसदलाई स्पष्टीकरण सोधिनु एमाले विभाजनको योजनाबद्ध कार्यान्वयन रहेको माधव समूहको निष्कर्ष, राजनीतिक र कानुनी प्रतिवाद गर्ने निर्णय।
निरन्तर उहाँ पार्टी विभाजनको पक्षमा हुनुहुन्छ। त्यसका श्रृङ्खलाबद्ध क्रियाकलाप मध्ये आजको 27 जनाको स्पष्टीकरण पनि एउटा हो।
पार्टीलाई अनि छेद विच्छेद गर्ने, पार्टीलाई विभाजित गर्ने यो यतातिर दिशातिर गएको देखिन्छ।
ओलीले कारवाहीको चेतावनी दिए लगत्तै देउवासँग झलनाथ खनाल र माधव नेपालको छलफल, प्रधानमन्त्रीको साथ दिएपछि जसपा पनि विभाजन नजिक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु, संक्रमण नियन्त्रणका लागि काठमाडौँमा 13 बुँदे निर्देशिका जारी। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। 27 जना सांसदहरूलाई सोधिएको स्पष्टीकरण केपी ओलीका तर्फबाट नेकपा एमाले विभाजनको योजनाबद्ध कार्यान्वयन रहेको माधव कुमार नेपाल समूहले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनको सहजताका लागि आफूहरूलाई पूर्व तयारीका साथ स्पष्टीकरण सोधेको माधव समूहमा रहेका सांसदहरूले बताएका हुन्। अध्यक्ष ओलीले स्पष्टीकरणको पत्र काटे लगत्तै माधव समूहमा रहेका सांसद र वरिष्ठ नेताहरूबीच आज सामूहिक छलफल भएको थियो। उक्त छलफलमा फागुन 28 गते यता पार्टी विभाजनका लागि ओलीले थुप्रै निर्णय गरिसकेको र सांसदलाई स्पष्टीकरण सोधेर विभाजनलाई थप कार्यान्वयन गरेको निष्कर्ष निकालिएको छलफलमा सहभागी सांसद झपट रावलले बताउनुभयो।
एकताबद्ध नेकपा एमाले बेगर यहाँ कसैको पनि भविष्य छैन भन्ने हाम्रो साझा निष्कर्ष हो। तर पार्टीको अध्यक्ष लगायत अनि उहाँले सोध्नुभएको जुन स्पष्टीकरण छ त्यसले नेकपा एमालेको नौ महाधिवेशनले फैसला गरेको विधि नीति र अनि कार्यक्रमसँग काहीँ पनि मेल खाँदैन। त्यसो भएको हुनाले उहाँले सोधेको स्पष्टीकरणले के देखाउँछ त भन्दा पार्टी एकताबद्ध भन्दा पनि पार्टीलाई अनि छेद विच्छेद गर्ने, पार्टीलाई विभाजित गर्ने यो यतातिर दिशातिर गएको देखिन्छ। त्यसैले अहिले पनि हामी अब अझै गम्भीर बनौँ।
एमाले पार्टी परित्याग गरेर छुट्टै पार्टी निर्माणमा लागेको सहितका आरोप लगाउँदै एमाले अध्यक्ष ओलीले 27 सांसदलाई 2 दिनभित्र स्पष्टीकरण बुझाउन अल्टिमेटम दिनुभएको छ। तर छुट्टै पार्टी निर्माण गरिरहेको आरोपको माधव समूहले प्रतिवाद गरेको छ। आफूहरूले एमालेमै रहेर अन्तरसङ्घर्ष गरिरहेको र विभाजनको मनसाय समेत नरहेको यो समूहले बताएको हो। माधव समूहकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली स्वयं विभाजनको पक्षमा रहेको जिकिर गर्नुभयो। 27 जना सांसदहरूलाई सोधिएको स्पष्टीकरण विभाजनकै निरन्तरताको एक कदम रहेको उहाँको पनि आरोप छ।
निरन्तर उहाँ पार्टी विभाजनको पक्षमा हुनुहुन्छ र कम्युनिस्ट आन्दोलनलाई धराशायी गराउने पक्षमा नै उभिनु भएको छ। त्यसका श्रृङ्खलाबद्ध क्रियाकलाप मध्ये आजको 27 जनाको स्पष्टीकरण पनि एउटा हो। किनभने उहाँले चाहिँ कमिटी, विधि, पद्धति, प्रणाली, विचार कहिले पनि मान्नुहुन्न। किनभने उहाँले चाहिँ व्यक्ति आफूले मैले गरेको, मेरो श्रेष्ठता र मेरो आर्जन भनेर उहाँले जो आफूलाई केन्द्रमा राखेर बोल्दै हुनुहुन्छ त्यसले कम्युनिस्ट आन्दोलनको सामूहिकीकरणको कुरालाई कहिले पनि स्वीकार गर्दैन।
आफ्नो पक्षका सांसदहरूलाई सोधिएको स्पष्टीकरणको राजनीतिक र कानुनी प्रतिवाद गर्ने पनि माधव समूहले बताएको छ। सांसदहरूले व्यक्तिगत रूपमा स्पष्टीकरण बुझाउने तर राजनीतिक सङ्घर्ष जारी राख्ने निर्णय गरिएको नेत्री झाँक्रीले बताउनुभयो। अध्यक्ष ओलीले व्यक्तिगत रूपमा पत्र काटेर सोधेको स्पष्टीकरण जवाफ दिन लायक नभए पनि प्रतिरक्षा नगरेको अर्थ जाने भएकोले पत्रको जवाफ बुझाइने झाँक्रीले बताउनुभयो।
स्पष्टीकरण दिन्छौँ, कानुनी प्रतिरक्षा गर्छौँ, राजनीतिक लडाइँ पनि सँगसँगै लड्छौँ। स्पष्टीकरण दिन लायक स्पष्टीकरण होइन, तर किनभने हामी स्पष्टीकरण दिएनौँ भने हामीले आफ्नो प्रतिरक्षा नगरेको हुन्छ। त्यसकारण कानुन त संविधान त लड्छौँ हामी, अदालतसम्म होइन, हामी संसदीय दलभित्र लड्छौँ, अदालतसम्म पुग्छौँ।
केही दिन अघि धनगढीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता भीम रावलले जुनसुकै बेला एमाले विभाजन हुन सक्ने भएकाले तयारी अवस्थामा रहन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको थियो।
एमाले र सूर्य नभई नयाँ पार्टी र नयाँ चुनाव चिन्हबाट निर्वाचनमा जानुपर्ने परिस्थिति निम्तिन सक्ने रावलको आशय थियो। वरिष्ठ नेता नेपालले काभ्रेमा एमालेमा नरहन पनि सकिने बताउनु र आज ओलीले छुट्टै पार्टी निर्माणमा संलग्न भएको आरोपसहित सांसदहरूलाई स्पष्टीकरण सोधिएको घटनाले एमालेको विभाजन अब टाढा नरहेको संकेत दिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेकपा एमाले सांसद सदस्यबाट समेत कारबाही गर्ने प्रक्रिया अगाडि बढाएकै दिन पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र माधव कुमार नेपालले कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। आज अर्याल होटलमा आफूपक्षीय सांसदहरूसँगको बैठकपछि देउवा निवास बुढा नीलकण्ठ पुगेका एमाले नेताद्वय खनाल र नेपाल देउवासँगको छलफलपछि टोका स्थित नेता भीम रावलको निवासमा गएको सुरक्षा स्रोतले जनाएको छ। देउवासँगको छलफलमा केपी ओलीले सांसद सदस्यबाट कारबाही गर्ने कानुनी प्रक्रिया पुर्याउन आफूहरूसँग स्पष्टीकरण सोधेको भए पनि कारबाहीबाट जोगिने ढंगले कानुनी रिट पुर्याएर जवाफ दिइने बताएको स्रोतले जनाएको छ। प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आउँदा एमालेका जतिजना सांसदले फ्लोर क्रस गर्दा बहुमत पुग्छ त्यति संख्या तयार रहेको नेपाल पक्षले आश्वासन दिएको सूचना बालुवाटारमा पुगेको छ। एमाले नेता रावलले कर्णालीमा भएको फ्लोर क्रसको क्रम संघीय संसदसम्म पुग्ने बताउनु भएको छ। पछिल्लो समय माधव नेपाल पक्ष कंग्रेस, माओवादी र जसपाको बाबुराम उपेन्द्र पक्षसँग निरन्तर संवादमा रहेको छ। ओलीलाई सत्ताच्युत गर्न सक्दा एमाले भित्रै आफूहरू बलियो बन्न सकिने आकलन नेपाल पक्षको रहेको छ। दुई दिन अघि मात्र माधव नेपालले प्रचण्डसँग कोटेश्वरका व्यापारी चन्द्रलाल श्रेष्ठको घरमा भेटेर छलफल गर्नुभएको थियो। त्यो भेटपछि ओलीले फ्लोर क्रसका लागि 22 जना सांसद तयार रहेको सूचना पाएपछि हिजो केन्द्रीय कमिटी बैठक बोलाएर स्पष्टीकरणको कानुनी प्रक्रिया अघि बढाउने निर्णय गर्नुभएको हो। पार्टी र संसदीय दलको निर्णय तथा व्हिप उल्लङ्घन गर्दै मन्त्री बनेको भन्दै 4 सांसदलाई जनता समाजवादी पार्टी संसदीय दलले 24 घण्टे अल्टिमेटमसहित स्पष्टीकरण सोधेको छ। सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ताका लागि हिजो बिहान हस्ताक्षर गरेका सन्तोष पाण्डे र सोमन रायमाझी सहित विजय यादव र कल्पना पाण्डे लम्साललाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन संसदीय दलले निर्देशन दिएको हो। संसदीय दलका नेता सहसराम यादवले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 उपदफा 1 क र 2 बमोजिम चारैजनालाई छुट्टा छुट्टै पत्र लेखेर स्पष्टीकरण बुझाउन निर्देशन दिएको जानकारी दिनुभयो। नेपालमा आज थप 1736 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ, जसमा 1667 जनामा PCR र 69 जनामा एन्टिजेन परीक्षणबाट कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,87,567 पुगेको छ। मन्त्रालयका अनुसार आज थप 251 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,75,806 पुगेको छ। गत 24 घण्टामा देशभर 8,055 PCR र 683 एन्टिजेन परीक्षण भएको हो। गत 24 घण्टामा थप 14 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3,102 पुगेको छ। यस्तै स्वास्थ्य मन्त्रालयले बेड तथा उपचारको सुनिश्चितता गरेर मात्रै बिरामीलाई अन्य अस्पतालमा रिफर गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले आज सूचना प्रकाशित गरी कोरोनाको बढ्दो संक्रमणसँगै नियमित स्वास्थ्य सेवा तथा आकस्मिक सेवा प्रवाहमा सर्वसाधारणमा पर्न गएको कठिनाईप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्तै कोरोना नियन्त्रणका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले 13 बुँदे निर्देशन जारी गरेको छ। आज जारी निर्देशनमा शैक्षिक संस्थादेखि cinema hall, party palace, gym hall लगायत भिड हुने स्थानसम्म सबै वैशाख मसान्तसम्म बन्द गर्न भनिएको छ। सार्वजनिक सवारी साधनमा स्वास्थ्य मापदण्ड पालना गर्न, 25 जना भन्दा बढी भेला नहुन तथा मठ मन्दिरमा पूजा प्रार्थना गर्दा स्वास्थ्य मापदण्ड पालना गर्न र गराउन निर्देशन दिएको छ। 13 बुँदामा उल्लेख आदेशको अवज्ञा गरे वा आदेश कार्यान्वयनमा बाधा पुर्याउने व्यक्ति वा संस्थालाई संक्रामक रोग ऐन 2020 बमोजिम कारवाही र सजाय हुने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चेतावनी पनि दिएको छ। यस्तै रुसी खोप स्पुतनिक भीले नेपालमा आपतकालीन प्रयोगको अनुमति पाएको छ। औषधि व्यवस्था विभागले रुसी खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको एक सूचना मार्फत जानकारी गराएको छ। उता संक्रमण बढेसँगै बाँकीमा लकडाउन गर्न सिफारिस भएको छ। नेपालगञ्ज उपमहानगरपालिका लगायतका क्षेत्रमा संक्रमण बढेसँगै लकडाउनका लागि सिफारिस गरिएको जनाइएको छ। यसबारे भोलि निर्णय हुने प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभएको छ।
केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थनबारे निर्णय नगरी नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आजका लागि भोलि बस्ने गरेर सकिएको छ। बैठकले सरकारलाई दिएको समर्थनबारे कुनै औपचारिक निर्णय नगरेको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। यो सरकारलाई आफूहरूको समर्थन नरहेको र औपचारिक निर्णयबारे भोलि बस्ने बैठकमा छलफल हुने उहाँको भनाइरहेको छ। प्रवक्ता श्रेष्ठले वर्तमान सरकारलाई विस्थापित गरेर नयाँ सरकार गठनको पहल भइरहेको पनि बताउनु भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेताहरूले गृहमन्त्री रामबहादुर थापा सहितका मन्त्रीहरूसँग छलफल गरेका छन्। नेकपाका नेता खड्कबहादुर विक प्रकाण्ड र उदय चलाउने दीपकले सरकारका मन्त्रीहरूसँग आज छलफल गरेको जनाइएको छ। नेपाललाई आगामी 5 वर्षसम्म G2G सरकार सरकार मोटलमा रासायनिक मल उपलब्ध गराउन भारत सहमत भएको छ। नेपालले दुई देशबीच G2Gमा मल खरिदका लागि गरेको प्रस्तावमा भारतले सहमति जनाएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। भारतले पठाएको G2G मल खरिदको सहमतिको पत्र हिजो आफ्नो हातमा परेको मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेश सभाको सातौं अधिवेशन हिउँदे अधिवेशन आज राति 12 बजेदेखि लागू हुने गरी अन्त्य भएको छ। प्रदेशसभाको आज बसेको बैठकमा सभामुख अर्जुन बहादुर थापाले सातौं अधिवेशन अन्त्य गरिएको सम्बन्धी प्रदेश प्रमुख शर्मिला कुमारी पन्तको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसले पठनपाठनको विधि आफै रोज्न पाउने भएका छन्। सरकारले कोरोना अति प्रभावित जिल्लाहरूको शिक्षण संस्था बन्द गर्ने निर्णय गरेपछि त्रिवीले भने अनलाइन मार्फत वा भौतिक रूपमा कक्षा सञ्चालन गर्ने निर्णय सम्बन्धित क्याम्पसलाई नै गर्न दिएको हो। क्याम्पसले संक्रमितको अवस्था हेरी वैकल्पिक माध्यमबाट वा भौतिक उपस्थितिमा प्रत्यक्ष कक्षामा पठनपाठन गराउने भन्ने विषय रोजेर त्यही अनुसार पठनपाठन गराउन पाउने जनाइएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाभित्रको शैक्षिक संस्था वैशाख मसान्तसम्म बन्द गर्न निर्देशन दिएको छ। विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रलाई भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाएर शैक्षिक गतिविधि सञ्चालन गर्न गराउन निर्देशन दिएको छ। भोलि रामनवमीको दिन प्रदेश 2 सरकारले सार्वजनिक बिदा दिने भएको छ। मुख्यमन्त्री लालबाबु राउतले शुभकामना सन्देश जारी गर्दै रामनवमीको अवसरमा सरकारले प्रदेश 2 का 8 जिल्ला धनुषा, महोत्तरी, सर्लाही, सप्तरी, सिराहा, रौतहट, बारा, पर्सामा सार्वजनिक बिदा दिएको जानकारी दिनुभएको छ। कोरोना संक्रमण भएर अस्पताल भर्ना भएका भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको अवस्था स्थिर रहेको छ। भारतका स्वास्थ्य मन्त्री हर्षवर्धनले दिएको जानकारी अनुसार सिंहको स्वास्थ्य अवस्था स्थिर भएको हो। 88 वर्षीय सिंहलाई कोरोना संक्रमण भएपछि हिजो साँझ दिल्लीको एम्स अस्पतालमा भर्ना गरिएको थियो। यस्तै अमेरिकाले कोरोना महामारीका कारण विश्वका 80% देशको भ्रमण नगर्न आफ्ना नागरिकहरूलाई आग्रह गरेको छ। नयाँ यात्रा निर्देशिका जारी गर्दै अमेरिकाले यात्रुहरूलाई कोरोना महामारीको जोखिम अत्यधिक रहेको भन्दै यस्तो आग्रह गरेको हो। र घरेलु मैदानमा जारी त्रिकोणात्मक T20 सिरिजको तेस्रो खेलमा नेपाल पराजित भएको छ। टियौँ क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल नेदरल्यान्डसँग 3